नमस्कार। पुत्रदा एकादशी व्रतविधि र व्रतकथा लिएर उपस्थित भएको छु। म ज्योतिषाचार्य गोविन्द पाण्डे। आलमदेवी ज्योतिष तथा वास्तु परामर्श केन्द्र भैरहवामा रहन गएको छ र ज्योतिष तथा वास्तु सम्बन्धी चिना हेराउनु परेको छ भने, टिप्पणी बनाउनु परेको छ अथवा चाहिँ चिना टिप्पणी सम्बन्धी कुनै पनि जिज्ञासाहरू छन् भने अथवा आफ्नो भूत भविष्य सम्बन्धी जिज्ञासाहरू छन् भने 9844777110मा विश्वका जुनसुकै स्थानहरूबाट पनि वाट्सएप गर्न सक्नुहुनेछ। 24 घण्टा हाम्रो सेवा रहनेछ। हामीले परामर्श, व्रत कसरी गर्ने, व्रतविधि के रहन जान्छ भन्ने यी परामर्शहरू भने हामीले निःशुल्क रूपमा दिइरहेका छौँ। योभन्दा अघिल्लो भिडियोमा तपाईले सबै कुराहरू पाउन सक्नुहुनेछ। अझै पनि तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हाम्रो परिवारमा जोडिन सक्नुहुनेछ। व्रतविधितर्फ लागौँ। व्रतविधि गर्दाखेरि बिहान उठिसकेपछि आफ्नो नित्य कर्म गर्दाखेरि साबुन, स्याम्पू, क्रिम अथवा चाहिँ लोसन इत्यादिहरू लगाएर हामी स्नान गरिन्छ भने यस दिनका दिन अर्थात् व्रत गर्ने दिनका दिन यो लगाउनु हुँदैन। तेल लगाउनु हुँदैन, नङ काट्नु हुँदैन, दाढी बाल अथवा चाहिँ भनौँ न इत्यादि काट्ने काम गर्नु हुँदैन र विशेष गरेर धेरै श्रृङ्गार गर्नु पनि हुँदैन। भगवानलाई श्रृङ्गार अर्पण गर्ने दिन हो यो, आफूले श्रृङ्गार गर्ने दिन होइन। अरूले दिएको, अरूको पैसाबाट ल्याएको चिजहरू खान पनि हुँदैन र व्रत गर्दाखेरि विशुद्ध रूपमा भगवानको चिन्तन गरिएको हुनुपर्दछ र आफ्नो उद्देश्य अर्थात् चाहिँ के का लागि व्रत गर्दै हुनुहुन्छ, पुत्र प्राप्तिका लागि कि अथवा चाहिँ यत्तिकै भगवत प्राप्तिका लागि, भक्तिभावका लागि, कुन विषयले अथवा कुन हेतुले तपाईले चाहिँ व्रत गर्दै हुनुहुन्छ त्यो कुरा पनि तपाईले चिन्तन गर्न सक्नुपर्दछ। अब लागौँ कथातर्फ। पुत्रदा एकादशी व्रत कथा। पुत्रदा एकादशी व्रत कथा पुत्र प्राप्तिका लागि अचुक उपाय, अचुक व्रत रहन गएको छ। कुनै एउटा यस्तो राज्य थियो जुन राज्यमा प्रजाहरूलाई आफ्ना पुत्रवत पालन गरिरहेका महिजित नाम गरेका राजाले राज्य गर्दथे। त्यो राज्यको नाम थियो माहिष्मती नाम गरेको राज्य थियो। त्यो राज्यमा राज्य गर्ने राजा महिजितले सबै धर्म, कर्म, पुण्य इत्यादिहरू सबै गरेका थिए। सधैँ दिनदिनै गङ्गा स्नान गर्दथे, दान गर्दथे, पुण्य गर्दथे, तर पनि उनलाई सबै कुराको सुख थियो, तर एउटै कुराको दुःख थियो, उनीसँग पुत्र थिएनन् अर्थात् सन्तान थिएनन्। उनी आजित भएका थिए। गुरु पुरोहितहरूलाई बोलाउँदथे, उनीहरूले सबै भनेका कुराहरू पनि मान्दथे, भनेका कुराहरू पनि गर्दथे, तर पनि उनलाई पुत्र प्राप्ति भइरहेको थिएन। पुत्र प्राप्ति नभइसकेपछि उनी एक दिन, अब समय ढल्किँदै गयो, समय बित्दै गयो, अब बिस्तारै म बुढेसकालमा प्राप्त हुँदैछु, अब मैले पुत्र प्राप्ति गरिनँ भने मेरो राज्य कसले सञ्चालन गर्नेछ, मेरो उत्तराधिकारी अर्थात् चाहिँ राज्यको अधिकारी को हुनेछ र मेरो यत्रो धन सम्पत्तिको रक्षा कसले गर्ला, मेरो राज्यलाई रक्षा कसले गर्ला भनेर उनी साह्रै चिन्तित भइरहेका थिए। एक दिनको कुरा हो, एउटा राजसभा बोलाइयो र राजसभामा गुरु पुरोहितहरू, मान्यजनहरू र प्रजाहरू, व्यक्तिहरूलाई चाहिँ बोलाइयो। बोलाइसकेपछि राजाले चाहिँ चिन्तित अनुहार लगाएर घोषणा गर्नुभयो, मेरो उत्तराधिकारी अर्थात् पुत्र नभएको कारणले गर्दाखेरि म निकै चिन्तित छु। मेरो राज्य सुरक्षित हुन्छ कि हुँदैन भन्ने र चाहिँ राज्य अगाडि चल्छ कि चल्दैन भन्ने कुरामा पनि म चिन्तित छु। यो राज्यलाई कसरी अगाडि बढाउने भन्ने कुरा म चाहिँ सोच्न सकिरहेको छैन। मैले गर्नुपर्ने सम्पूर्ण कामहरू गरिसकेको छु। धर्म गरेँ, व्रत गरेँ, दान गरेँ, पुण्य गरेँ, सम्पूर्ण कर्महरू गरेँ, तर पनि सबै कुरा छ मलाई। यस्ता राम्रा प्रजाहरू छन्, सेना छन्, नोकर छन्, चाकर छन्, सबै कुरा छ, धन छ, दौलत छ, पुण्य छ, सबै सेवा सुविधा सबै छ, तर मसँग एउटै मात्रै चिज पुत्र छैन। पुत्र अभावले गर्दाखेरि म यो संसारबाट मैले छोडेर जाँदा मेरो राज्य सुरक्षित नहुने भयो। यसो भएको कारणले गर्दा यदि कुनै कसैले जानेको छ अथवा चाहिँ कसैबाट चाहिँ पुत्र प्राप्तिको कुनै उपाय छ भने मलाई चाहिँ खोजेर ल्याइदिनुहोस् अथवा चाहिँ बताइदिनुहोस् भनेर चाहिँ घोषणा गर्नुभयो। जसले बताउँछ उसलाई पुरस्कारको व्यवस्था पनि गरिनेछ। यति भइसकेपछि सबै प्रजाहरू पनि उनलाई निकै प्रेम गर्दथे र प्रजालाई पनि महिपाल अर्थात् चाहिँ महिजित नाम गरेका राजाले निकै प्रेम गर्दथे। त्यो प्रेम गरेको कारणले गर्दाखेरि सबैजना चिन्तित भए, अहो साँच्चै नै पुत्र प्राप्ति नभएकै रहेछ, केही उपाय लगाउन पाए हुन्थ्यो, हामी त असुरक्षित हुने भयौँ, हाम्रो राज्य नै असुरक्षित हुने भयो, के गर्ने होला भनेर सबैजना चिन्तित भए। गुरु पुरोहितहरूले चिना हेरे र दान गर्नुपर्ने, ग्रह शान्ति गर्नुपर्ने सम्पूर्ण कर्महरू गराए, तर कुनै पनि कार्यहरू हुन सकेन, अर्थात् चाहिँ प्रगति भएन, रिजल्ट प्राप्त भएन। नभइसकेपछि गुरु पुरोहितहरूले सोच्नुभयो कि अब ठुलै तपस्वी ऋषिहरूले चाहिँ कुनै आशीर्वाद दिनुभयो भने अवश्य पनि हुन्छ, त्यो भयो भने मात्रै चाहिँ उहाँलाई पुत्र प्राप्ति हुनेछ, अन्यथा पुत्र प्राप्ति हुन सक्दैन भन्ने सोचेर उहाँहरूले के गर्नुभयो त भन्दाखेरि वन जङ्गलतर्फ उहाँहरू लाग्नुभयो। ऋषिका कुटीहरू छाम्दै छाम्दै अथवा चाहिँ खोज्दै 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 उहाँहरू जङ्गलमा जानुभयो। एक ठाउँमा यस्तो चाहिँ गङ्गा नदीको तटमा एकजना तपस्वी एकदम तपस्यामा लीन भएर बस्नुभएको थियो। टाढैबाट उहाँको जाज्वल्यमान दिव्य तेजहरू देखिएको थियो। त्यो तेजका कारणले गर्दाखेरि उहाँ निकै तपस्वी हुनुहुन्छ भन्ने साबित भइरहेको थियो। दुई चारजना व्यक्तिहरू आएको देखेर लोमस नाम गरेका ऋषि हुनुहुन्थ्यो र लोमस ऋषिले प्रश्न गर्नुभयो, यत्राविधि मान्छे भएर के का लागि यहाँ आउनुभयो, के कामले आउनुभयो, के हेतुले चाहिँ यहाँ पाल्नुभयो भनिसकेपछि हामी माहेशमती नाम गरेको राज्यका महिजित नाम गरेका राजाका प्रजा हौँ। हाम्रा राजालाई सन्तान भएको छैन, पुत्र प्राप्ति भएको छैन। त्यसै कारणले गर्दा हजुरले कुनै यस्तो विधि बताइदिनु पर्यो कि पुत्र प्राप्ति होस्, जुन विधिले पुत्र प्राप्ति होस्, जुन व्रत गर्नाले पुत्र प्राप्ति होस् र हाम्रो राज्य सुरक्षित रहोस्। हाम्रो राज्यका राज्य उत्तराधिकारी पनि हामीले प्राप्त गरेका छैनौँ, त्यसो भएका कारणले हामी निकै चिन्तित छौँ। हजुरले चाहिँ यति कृपा गरिबक्स्योस् भनेर चाहिँ बिन्ती बिसाइसकेपछि गुरु पुरोहितहरूलाई सम्बोधन गर्दै लोमस नाम गरेका ऋषिले एकैछिन ध्यान दृष्टिले विचार गर्नुहुन्छ। आफ्नो तपोबलले उनका पूर्व जन्म, अझै पूर्व पूर्व जन्महरूलाई चाहिँ उहाँले निहाल्न थाल्नुहुन्छ। योभन्दा अघिल्लो जन्ममा त उहाँ राम्रै हुनुहुन्छ, ठिकठाक हुनुहुन्छ। फेरि त्योभन्दा पनि अगाडिको जन्ममा चाहिँ उहाँ अझै ठिकठाक हुनुहुन्छ, तर त्योभन्दा अगाडिको जन्ममा चाहिँ उहाँ एउटा वैश्य हुनुहुन्थ्यो, अर्थात् चाहिँ अहिले महिजित नाम गरेका राजा वैश्यको रूपमा हुनुहुन्थ्यो। उहाँले धेरै व्यापार गरेर धन त जम्मा गर्नुभएको थियो, तर उहाँसँग दया थिएन, माया थिएन, ममता भन्ने कुरा थिएन। उहाँ ठाडो स्वभावको हुनुहुन्थ्यो, सबैलाई चाहिँ कसैलाई पनि नगन्ने खालको चाहिँ हुनुहुन्थ्यो, सबैलाई तुच्छ रूपमा हेर्ने गर्नुहुन्थ्यो। पूर्व जन्मानि वैश्योयम धनहीनो नृशंकृतः वाणिज्य कर्म निरतो ग्रामात ग्रामान्तर वृषम भनेको चाहिँ नि गाउँ गाउँमा डुलेर चाहिँ उसले चाहिँ निकै धेरै धन प्राप्त गरेको थियो र चाहिँ त्यही धन प्राप्त गर्ने सिलसिलामा क्रममा चाहिँ उनीले के गरेका थिए त भन्दाखेरि एउटा बाटोमा हिँड्दै थिए। हिँड्दै गर्दाखेरि एउटी गाई सबत्सा भनेको चाहिँ नि बाछो सहित भएकी गाईले चाहिँ पानी पिइरहेकी थिइन् एउटा कुवामा। पानी पिइरहेको देखेपछि उसलाई पनि पानीले तिर्खा लाएर त्यही कुवामा पानी पिउन गइरहेको थियो त्यो वैश्य। त्यो कुन दिन थियो त भन्दाखेरि ज्येष्ठ मासे सिते पक्षे द्वादशी दिवसे तथा मध्याह्ने द्युमणौ प्राप्ते ग्राम रामसिम्नी जलाशय, अर्थात् चाहिँ नि गाउँको नजिकै रहेको जलाशयमा मध्याह्नको एकदमै चर्को घाम लागिरहेको थियो। कहिले त भन्दाखेरि जेठ मासको घाम सिते पक्ष शुक्ल पक्षको द्वादशी तिथिमा चाहिँ अर्थात् चाहिँ निर्जला एकादशीको अर्को दिनका दिन थियो। त्यो मध्याह्नको घाममा टन्टलापुरे घाममा उनले जल पिइरहेकी थिइन्। त्यो देख्न साथ उसलाई रिस उठ्यो र उसले भन्यो कि ओहो, यहाँ मान्छेलाई जल खानु छैन, तँलाई जल खानु परेको छ भनेर चाहिँ उनले चाहिँ त्यो बाछीलाई पनि पिटे र चाहिँ नि उसले गाईलाई पनि पिटेर लखेटिदिए। त्यो लखेटिसकेपछि गाईको मन खिन्न भयो। आफूलाई पिट्दा त दुखेको थिएन, तर आफ्नो बाछीलाई पिट्दाखेरि साह्रै उनको चित्त दुख्यो। त्यो चित्त दुखिसकेपछि उनलाई एकदमै रिस उठ्यो र उनले श्राप दिइन्, त आफ्नो परिवार अथवा चाहिँ आफ्नो सन्तान भएको भए पो तँलाई थाहा हुन्छ, तब अर्को जन्ममा अथवा कुनै जन्ममा चाहिँ त निसन्तान भएर चाहिँ जन्मिएस् र सन्तानका लागि त तडपिन परोस्, मेरो सन्तानलाई तैँले पिटेको छस्, त्यो कर्मको भोग तैँले चाहिँ अर्को जन्ममा प्राप्त गर्नेछस् भनेर श्राप दिएर उनी आफ्नो बाटो लागिन्। आफ्नो बाटो लागिसकेपछि अब त्यो समय बित्दै गयो र चाहिँ नि त्यो वैश्यकोले पनि अर्को जन्म प्राप्त गर्यो।
अर्को जन्ममा पनि दान पुण्य इत्यादिहरू गर्यो, अर्को जन्ममा पनि दान पुण्य गर्यो। त्यो दान पुण्य गरेका हिसाबले चाहिँ उसले धन प्राप्त गर्यो, नोकर चाकर प्राप्त गर्यो, राज्य प्राप्त गर्यो र राजा भयो। तर त्यो दुष्कर्म गरेको कारणले गर्दाखेरि उसलाई सन्तान हुन सकेनन्। त्यो सन्तान प्राप्त नभइसकेपछि ऊ तडपिँदै हिँड्नु परेको अवस्था छ। त्यसो भएको कारणले गर्दा यो चाहिँ यो जन्म मात्रै होइन, अघिल्लो जन्म पनि होइन, 3 जन्मभन्दा अगाडिको कुरा मैले तिमीलाई भन्दैछु भनेर चाहिँ नि लोमश ऋषिले बयान गर्नुभयो, अर्थात् चाहिँ बताउनु भयो। बताइसकेपछि यसको उपाय के हुन सक्छ महाराज, लौ न उपाय बताइदिनु पर्यो भनिसकेपछि ल तिमीहरू सबैजनाले श्रावण शुक्ल पक्षको एकादशीलाई पुत्रदा एकादशी भन्ने गरिन्छ। त्यो पुत्रदा एकादशीका दिनमा तिमीहरूले पनि व्रत गर र तिम्रो राजालाई पनि गएर व्रत गर्न भन र चाहिँ सबैजनाले चाहिँ यो पारायण गर्दाखेरि अर्थात् चाहिँ यो व्रतको पारायण गर्दाखेरि उहाँ राजाको नाम लिएर मैले चाहिँ राजालाई समर्पण गर्दछु भनेर चाहिँ छोडिदिनु पर्नेछ। त्यो छोडिदिइसकेपछि उनकी पत्नीले गर्भधारण गर्नेछन्। गर्भधारण गरेपछि देदीप्यमान एउटा चाहिँ नि पुत्र प्राप्त हुनेछ भनेर भनिसकेपछि हस्त महाराज भनेर चाहिँ लोमश ऋषिबाट बिदा भएर जान्छन्। सोही अनुसार चाहिँ राजालाई पनि बताउँछन् र आफूहरूले पनि सम्पूर्ण देशका प्रजा जति सबैले चाहिँ साउन महिनाको शुक्ल पक्षको एकादशी अर्थात् पुत्रदा एकादशी सबैजना व्रत बस्छन् र व्रतको पारायण गर्दाखेरि चाहिँ उनीहरूले के गर्छन् त त्यो जल दिने बेलामा यो चाहिँ अर्पण हामीले हाम्रा राजालाई पुत्र प्राप्ति होस् भन्नका लागि हामीले गरिरहेका छौँ भनेर चाहिँ दिने बित्तिकै अर्को दिन, झन् अर्को दिन अथवा एक हप्तापछि चाहिँ उनीहरूलाई थाहा हुन्छ कि हो राजाको द्वारा रानी त गर्भिणी भएकी छन् भन्ने थाहा भइसकेपछि सबैजना चाहिँ खुसी हर्ष उल्लासहरू मनाउँछन् र त्यस्ता प्रकारले पुत्र प्राप्ति हुने भएको हुनाले हजुर हामीले पनि पुत्र प्राप्तिको चाहिँ कामनाका साथमा यो व्रत गर्न सक्छौँ। यदि तपाईँले व्रत गर्न सक्नु भएन भने पनि यो कथालाई श्रवण जसले गर्दछ र मनन जसले गर्दछ, बार बार यसलाई चाहिँ सुन्दछ भने त्यो व्यक्ति जसले चाहिँ भक्तिभावपूर्वक चाहिँ श्रवण गर्दछ त्यो व्यक्तिका लागि पनि सन्तान प्राप्ति हुनेछ र त्यो व्यक्तिले पनि व्रत गरे बराबरको फल प्राप्त गर्नेछ भनेर चाहिँ यो चाहिँ एकादशी महात्म्यमा बताइएको छ। यो कथा जसले श्रवण गर्दछ त्यसलाई पनि लाभ प्राप्त हुँदछ, जसले भन्दछ र जसले यसका गुणगानहरूलाई चाहिँ अनुवाद गर्दछ त्यस्ता व्यक्तिहरूलाई पनि फल प्राप्त हुने भएको, व्रतको फल प्राप्त हुने भएको कारणले गर्दा तपाईहरूले पनि यदि व्रत बस्न सक्नुभएको छैन भने यो कथा अवश्य पनि सुन्न सक्नुहुनेछ।